आज हामी अखिल क्रान्तिकारि का केन्द्रीय उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ तिलकराज भण्डारीसँग संक्षिप्त कुराकानी गर्नेछौँ। सँगसँगै रेडियो मलमला तथा बाग्लुङ कालिका अनलाइन टेलिभिजन मार्फत एकैसाथ देख्न र हेर्न सक्नुहुन्छ।
धन्यवाद।
आज पनि हामीसँग मैले उहाँको परिचय दिइराख्नुभन्दा पनि एकदमै नेपालको चर्चित युवा नेता, विद्यार्थी नेता भन्न रुचाउँछौँ हामी सबैले। उहाँ हामीसँग हुनुहुन्छ। दाइले सबैभन्दा पहिला आफ्नो परिचय दिनु।
म तिलकराज भण्डारी, अखिल क्रान्तिकारि को केन्द्रीय उपाध्यक्ष हो। म तिलकराज भण्डारी, अखिल क्रान्तिकारि केन्द्रीय उपाध्यक्ष। म 56 सालमा एसएलसी दिएर जनयुद्धमा सहभागी भएँ। जनयुद्ध, जनआन्दोलन र शान्ति प्रक्रियाका विभिन्न मोर्चाहरूमा आन्दोलनको नेतृत्व गर्दै, विद्यार्थी राजनीति गर्दै अहिले केन्द्रीय समितिको निर्वाचित उपाध्यक्ष छु र अहिले देशभरि कार्यक्रममा गरिराखेको छु।
तपाईँले यसरी जनयुद्धकालीन अवस्थादेखि नै आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो होइन? यस अवस्थामा तपाईँले आफ्नो बाल्यकालमा कसरी राजनीति यात्रा सुरु गर्नुभयो होला?
हामी स्वाभाविक रूपमा मेरो पारिवारिक ब्याकग्राउन्ड निम्नवर्गीय ब्याकग्राउन्ड हो। त्यसो भएको हुनाले रोल्पा, रुकुम, सल्यान, हाम्रो सल्यान जस्ता जिल्लाहरूमा खासमा म सदरमुकाम नजिक भएको हुनाले अलिअलि माओवादी आन्दोलनको बारेमा प्रभावहरू बढिराखेको थियो र विद्यालयमा पढ्दै जाँदा म 6 कक्षामा पढ्ने बेला 53 सालमा मैले सङ्गठनको सदस्यता प्राप्त गरेँ। त्यसपछि बिस्तारै माओवादीको सम्पर्कमा, अखिल क्रान्तिकारिको सम्पर्कमा आउँदै गएँ। क्रमशः 7, 8, 9 पढ्दै जाँदा 56 सालसम्म जाँदा मैले एसएलसी दिने वातावरण बन्यो। त्यसपछि म जनयुद्धमा सक्रिय हुँदै गएँ र सदरमुकाम नजिक पर्ने भएको हुनाले मैले 11 र 12 पढ्न पाएन। 60को 58को वार्ताकालमा 11 र 60को वार्ताकालमा 12 पास गरेर मैले आफ्नो उच्च शिक्षालाई पनि निरन्तरता दिएँ। पछि शान्ति प्रक्रियामा आइसकेपछि ब्याचलर पास गरेँ र त्यसपछि काठमाडौँ गएर मास्टर पास गरेँ। ल क्याम्पसबाट एलएलबी भएँ र सबै औपचारिक पढाइहरू, उच्च शिक्षाहरू मैले शान्ति प्रक्रियापछि नै कम्प्लिट गरेको हुँ। होइन, त्यति बेला माओवादी आन्दोलन एउटा अभियान थियो। त्यति बेलाको यो अहिलेको शान्ति प्रक्रिया जस्तो राजनीति थिएन। निर्वाचन लड्ने, नेता हुने, त्यसपछि ठुलो भाषण गर्ने भन्ने त्यति बेला धेरै महत्त्वाकाङ्क्षा थिएन। एउटा माओवादी अभियान थियो। देशमा चलिराखेको सामन्ती एकात्मक राज्य व्यवस्थाका विरुद्धमा, राजतन्त्रका विरुद्धमा लड्नुपर्छ, गणतन्त्र ल्याउन सबै गाउँ गाउँबाट जानुपर्छ भन्ने एउटा निस्वार्थ भावनासहित मान्छे सहभागी भइराखेका थिए। त्यो सहभागी हुने बालापन पनि थियो हाम्रो, एउटा टिनेजर अवस्था थियो। नयाँ कुराले हामीलाई आकर्षित गर्थ्यो, विद्रोहको नाराले हामीलाई आकर्षित गर्थ्यो। त्यो बिस्तारै हामी आकर्षित हुँदै गयौँ, राजनीतिमा आन्दोलनमा सहभागी हुँदै गयौँ र लागिसकेपछि हामीले राजनीति बुझ्यौँ। खासमा हामी राजनीति बुझेर आन्दोलनमा लागेको होइनौँ। हामीलाई त्यति माओवादी आन्दोलनका एजेन्डाहरू हामीलाई मन पऱ्यो, त्यो एजेन्डाहरूमा सहयोग गर्दै, समर्थन गर्दै, सङ्गठित हुँदै हामी अगाडि बढ्यौँ। र अहिले आउँदा के लाग्छ भने ती हामीले हिजो निर्वाह गरेका, हिजो हामीले सक्रियता निर्वाह गरेका, जनयुद्धमा देखाएका हाम्रा भूमिकाहरू हेर्दा अहिले चाहिँ तिनी सबै राजनीतिक महत्त्वका गतिविधिहरू रहेछन् भन्ने कुराको फिलिङ हुन्छ। तर त्यति बेला हामीलाई के कुरा थाहा थिएन भने यिनी सबै राजनीतिक गतिविधि हुन् भन्ने कुरा समेत हामीलाई अनुभूति थिएन।
तपाईँले निस्वार्थ भावना भन्नुभयो होइन? निस्वार्थ भावनाले हिजो तपाईँ युद्धमा होमिनुभयो, तर आज त्यो निस्वार्थ भावना कहीँ न कतै रूपमा तपाईँहरूको सङ्गठन, तपाईँहरूको यो पार्टीले त्यो निस्वार्थ भावना भन्दा पनि स्वार्थले आफू र आफ्नो परिवारलाई बढी लगानी गरेको भन्ने बुझिन्छ। यसमा चाहिँ तपाईँको के छ?
होइन, जनयुद्धको मूल नारा सम्पन्न भएको छ। हामीले जनयुद्ध, जनआन्दोलन, यो शान्तिपूर्ण आन्दोलनमा सहभागी हुने सबै नेता कार्यकर्ताले गौरव गर्नुपर्छ। नेपालमा माओवादीले नेतृत्व गरेको जनयुद्धका कारणले मात्रै गणतन्त्र प्राप्त भएको, सङ्घीयता प्राप्त भएको, समावेशी समानुपातिक प्रणाली प्राप्त भएको हो। र अहिले देशभरि स्थानीय तह छ, प्रदेश छ, केन्द्रीय सरकार छ, यो जनताका घर घरमा शासन सत्तालाई पुर्याउने आन्दोलनको मूल नेतृत्व माओवादीले गरेको र माओवादीका सबै एजेन्डाहरू नेपालको संविधान 2072मा संस्थागत भएका छन्। यो कारणले हामीले कहीँ पनि राजनीतिक हिसाबले पश्चाताप गर्नुपर्ने, हिन्दाबोध गर्नुपर्ने कुनै पनि छैन। तर हामीले भनेको क्वेसनको एउटा आशय कहाँनिर छ भने राजनीतिमा छौँ, यही समाजमा छौँ र हामीसँग जे सामाजिक आधारहरू छन् त्यो सामाजिक आधारहरूमा कहीँ न कहीँ विकृतिहरू देखा परेका छन्। शान्ति प्रक्रियामा आउँदाखेरि केही राजनीतिक विकृतिहरू देखा परेका छन्। नेताको कार्यशैली, पार्टीको कार्यशैली, हामी सबैको सङ्गठनका नेता कार्यकर्ताहरूको कार्यशैली कहीँ न कहीँ त्रुटिपूर्ण देखा परेको छ। यो राजनीतिमा चलिराख्ने निरन्तर प्रक्रिया हो अनि राम्रोको पछाडि नराम्रोले पनि फलो गरिराखेको हुन्छ। हाम्रो सङ्गठन अखिल क्रान्तिकारी, हाम्रो पार्टी अहिले बनिराखेको नेकपा, यसले पार्टीभित्र रहने गलत प्रवृत्तिहरूलाई सुधार्दै जनताको सेवामा समर्पित हुन्छ। यो कुरामा कोही शङ्का मान्नुपर्ने स्थिति छैन।
तपाईँ एउटा युवा नेता पनि हुनुहुन्छ होइन? पार्टीमा, सङ्गठनमा, कुनै पनि दलमा युवालाई स्थान नदिएको भन्ने धेरै आरोपहरू पनि खेप्नुहुन्छ पार्टीका सङ्गठनका नेताहरूले। के साँच्चै अझै पनि युवा पुस्तालाई, बुढ्यौली पुस्ताले त्यसलाई निरन्तरता दिन नसकेको हो?
होइन, त्यस्तो होइन।
अब हामी कम्युनिस्ट पार्टी हुनुको नाताले हामी क्याडर बेसमा स्थापित पार्टीका सङ्गठनात्मक पद्धति हामीले अवलम्बन गऱ्यौँ। अधिकांश हाम्रा सङ्गठनात्मक संरचनाहरू खास गरी आज माओवादी ब्याकग्राउन्डबाट आएका सबै नेता कार्यकर्ताहरू त हामी अधिकांश निर्वाचित भन्दा पनि मनोनित प्रक्रियाबाट आयौँ। पार्टी केन्द्रीय कमिटीले तरेका पदाधिकारीहरूलाई चयन गर्ने र सङ्गठनको केन्द्रीय कमिटीले तरेका सबै साथीहरूलाई चयन गर्ने, कमिटीहरू चयन गर्ने विधिबाट आयौँ। हामी जनयुद्धमा थियौँ र जनआन्दोलनमा थियौँ। त्यति बेला हामीसँग पार्टीको आदेश र आन्दोलनको आवश्यकता बाहेक हामीसँग विधान सिद्धान्त यिनी केही पनि थिएन। त्यो भएर त्यति बेला त्यो प्रक्रियाबाट आइराखेको हुनाले हामीलाई स्वाभाविक रूपमा के छ भने अलिअलि निर्वाचित हुनु हुँदैन, हामी मनोनित प्रक्रियाबाट जानुपर्छ, हामी सहमतिको प्रक्रियाबाट जानुपर्छ भन्ने भएको हुनाले युवाहरू राजनीतिमा अलिकति अगाडि आइ नपुगेका हुन्। तर तुलनात्मक हिसाबले काङ्ग्रेसभन्दा अथवा अन्य पार्टीहरूभन्दा, राप्रपाभन्दा, अन्य राजनीतिक पार्टीहरूभन्दा कम्युनिस्ट पार्टीमा युवाहरूको भर्ती निकै आशा लाग्दो छ। त्यसभित्र पनि माओवादीको त सबै युवाहरूको टिम नै हो, बुढो भन्ने खालका नेताहरू नै कमी नै छ। तर अब हामीले हेर्ने के हो भने अहिले विद्यमान राजनीतिक संरचनाहरूमा हेर्दा अब कहीँ न कहीँ छलफल गर्ने बेला भयो होइन। छलफल गर्ने बेला भनेको पुराना नेताहरूलाई सम्मान नगर्ने यो गर्ने भन्ने होइन कि हामीले जुन सक्रियता मानसिक हिसाबले र शारीरिक हिसाबले युवाहरूको सक्रियता हुन्छ त्यो सक्रियतालाई समयमै उपयोग गर्ने, समयमै समाजको नेतृत्व गर्ने भूमिकामा पुर्याउनका निम्ति हामीले निर्वाचन प्रणाली अवलम्बन गरेर होस् या सहमतिको प्रक्रिया मार्फत होस् युवा नेतृत्वहरूलाई हरेक तहमा ल्याउनुपर्छ भन्ने कुरा पार्टी र सङ्गठनमा तहमा छलफल भइराखेको छ।
यसरी युवाहरूलाई माथिल्लो तहमा ल्याउनको लागि जसरी छलफल गरिराख्नु भएको छ होइन, अघि पछिको तुलनामा पनि के हेर्न सकिन्छ भने हामीले बाहिर रूपमा बुझ्दाखेरि युवाहरूलाई व्यवहारमा लागू गर्दा होइन अथवा फिल्डमा खटाइँदा युवाहरू भनेको देशका खम्बा हुन् भनेर जसरी परिचालन गर्ने गरिन्छ त्यसरी पार्टीको जिम्मेवार तहमा ल्याउनको लागि पार्टीको जिम्मेवारी कमिटीले चाहिँ उनीहरूलाई त्यो पद नदिएको भन्ने पनि छ नि।
त्यसो होइन, नेकपाको हकमा त्यस्तो सम्भावना छैन। हामीसँग नेकपाका धेरै युवा नेताहरू नै हाबी छ। हामी अहिले विद्यार्थी सङ्गठनमा पनि निर्वाचित भइसकेपछि नयाँ नयाँ फ्रेस टिम आएको छ। हामीले राजनीतिमा फेरि के कुरा ख्याल गर्नु हुँदैन भने कतिपयले के ठान्छन् भने राजनीतिमा बुढाहरूको काम छैन अथवा सिनियर नेताहरूको काम छैन भनेर अलिकति नेग्लेक्ट गर्ने खालको पनि देखिन्छ। यो कुरा गर्नु हुँदैन। हरेक पार्टीमा 3 in 1 हुन्छ, युवा प्रौढ र बुढा पुस्ताहरूको पनि त्यहाँ सबैको संयोजन हुनु नै पर्छ। आजको सोसाइटीमा हामीले निम्नवर्गीय किसान वर्गीय जनताका सबै छोराछोरीदेखि लगेर दलित महिला सबै समावेशी प्रकृतिको सङ्गठन भएन भने सङ्गठन चल्दैन। हेर्नुभयो भने तपाईँहरूले कतिपय पार्टीहरू कस्तो छ भने एनजिओ चलाएकाहरूले पार्टी चलाउँछन्, कसैले मिडिया चलाएकाहरूले पार्टी चलाउँछु भनेर महत्त्वाकाङ्क्षा गर्छन्, पार्टी खोल्छन्, पार्टी टिकाउन सक्दैनन्। सबैभन्दा जटिल काम भनेको राजनीतिक सङ्गठन परिचालित गर्नु हो। त्यसका निम्ति त्यसमा सिनियर नेताहरू, बुढापाका नेताहरूको पनि आवश्यकता हुन्छ, त्यसमा प्रौढ खालका नेताहरूको पनि आवश्यकता हुन्छ, त्योमा कलकलाउँदा युवाहरूको पनि साथ हुन्छ। र हामीले अपेक्षा गरेको कुरा के हो भने सक्रिय शक्ति भनेको युवा शक्ति हो। सक्रिय शक्ति र सक्रिय उमेरमा नै यिनीहरूलाई राजनीतिक नेतृत्व र सङ्गठनको नेतृत्व दियो भने पार्टी र सङ्गठन र समाजले गति लिन्छ। यस कारणले युवाहरूलाई नेतृत्व लिनुपर्छ भन्ने हाम्रो अभिभारा हो।
अनि त्यस्तै गरी पछिल्लो चरणमा युवाहरूमा राजनीतिप्रति वितृष्णा आएको देखिन्छ, के यो साँच्चै हो त? अनि युवाहरूलाई राजनीतिमा ल्याउन अथवा युवाहरूलाई यो नेतृत्व पङ्क्तिमा ल्याउन तपाईँ जस्तो युवाले के भूमिका खेल्नुहुन्छ?
होइन, युवाहरूलाई राजनीतिमा वितृष्णा आएको होइन, नेपालको राजनीतिक परिस्थिति बदलिएको हो। नेपालमा तपाईँले हेर्नु, नेपालको संविधान 2072 निर्माणको प्रक्रियासम्म आउँदाखेरि नेपालमा पुँजीवादी क्रान्ति कम्प्लिट भयो होइन। त्यसलाई जनवादी क्रान्ति पनि भन्यौँ हामीले, त्यसलाई खासमा त्यो पुँजीवादी क्रान्ति सम्पन्न भयो। पुँजीवादी क्रान्तिको नारा के हुन्छ, एजेन्डा के हुन्छ भने राजनीतिक हक र नागरिक हक प्राप्तिको चरण मुख्य चरण हुन्छ पुँजीवादी क्रान्तिको चरणमा। त्यति बेला सबैका नाराहरू हुन्छन्, कसैका पहिचानका नारा हुन्छन्, कसैका उत्पीडनका नारा हुन्छन्, जनजातिका नारा हुन्छन्, क्षेत्रीय नारा हुन्छन् र विभिन्न खालका राजनीतिक नाराहरू मुख्य हुन्छन्। ती नाराहरू जनताद्वारा निर्वाचित संविधान सभाका प्रतिनिधिहरूले नेपालको संविधान 2072 निर्माण गरिसकेपछि त्यहाँ सम्बोधन भएका छन्। अब हाम्रो नारा, हाम्रो राजनीतिक कार्यदिशा बदलिएको छ, नेपालको राजनीतिक परिस्थिति बदलिएको छ। त्यो भनेको के हो भने आर्थिक समृद्धि र सामाजिक न्याय निर्माण, न्याय प्राप्तिको आन्दोलनमा हामी प्रवेश गरेका छौँ। अब यसो गर्दा के हुन्छ भने हिजो जस्तै युवाहरू राजनीतिमा नारा लगाउने, ढुङ्गा हान्ने, तोडफोड गर्ने अभियानमा अब लाग्दैनन्। अब युवाहरू के गर्छन् भने आर्थिक समृद्धि र सामाजिक न्याय प्राप्त त के गरेपछि प्राप्त हुन्छ भन्दा प्रत्येक नागरिक, प्रत्येक प्रदेश, प्रत्येक सङ्घ आत्मनिर्भर हुनुपर्छ। त्यसका निम्ति प्रत्येक युवाहरू अब रोजगारीमा लाग्नुपर्छ, रोजगारीमा लाग्नुपर्छ र रोजगारीको माध्यमद्वारा आफू समृद्ध हुने, राष्ट्रलाई समृद्ध बनाउने र मुलुकलाई सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्ने अभियानमा युवाहरू अब निर्माणात्मक अभियानमा जान्छन्। अब कतिपय के भन्छन् भने युवाहरूको राजनीतिक वितृष्णा भनेको यो तोडफोडमा, आन्दोलनमा, नारा जुलुसमा युवाहरूको सहभागिता देखेन भने युवाहरू राजनीतिबाट पछि हटेछन् भन्ने फिलिङ गर्छन्। त्यो होइन। अहिले तपाईँले हेर्नुहोस्, अहिले युवाहरूको धेरै ठुलो टिम रोजगारीमा, कामकाजमा लागिराखेको छ। तपाईँले हेर्नुहोस्, विकसित मुलुकहरूमा हेर्नुभयो भने 2 वा 3 भन्दा धेरै पार्टीहरू हुँदैन, त्यहाँ धेरै राजनीतिक कार्यकर्ता पनि हुँदैन। अहिले नेपालमा कम्युनिस्ट पार्टीको जति पनि सदस्यहरू छन् अथवा अन्य राजनीतिक पार्टीहरूमा जति पनि नारा लगाउने सदस्यहरू छन्, अब यो यी कि समाजवाद ल्याउनु हुँदैन। यदि समाजवाद ल्याउने हो भने यति धेरै राजनीतिक पार्टी पनि हुँदैनन्, यति धेरै राजनीतिक कार्यकर्ता पनि हुँदैनन्। त्यो राजनीतिक कार्यकर्ताभित्र यति धेरै बेरोजगारी युवाहरूको टिम नारा लाउँदै ढुङ्गा हान्दै हिँड्ने टिम पनि हुँदैन। त्यसो भएको हुनाले हामी राजनीतिक परिस्थितिले नै नयाँ ठाउँमा पुगेको हुनाले राजनीतिक वितृष्णामा होइन कि राजनीतिक आशासहित युवाहरू अब निर्माणको निम्ति अगाडि बढेका छन्।
तपाईँले आर्थिक समृद्धिका कुरा गर्नुभयो, सँगसँगै बेरोजगारी समस्या हल गर्नको लागि नेपालमै केही रोजगारीका सृजनाहरू उत्पादन गर्नुपर्छ भन्नुभयो होइन। सँगसँगै हिजो आज नेपालमा वैदेशिक रोजगारको क्रम धेरै बढिराखेको छ। हामीले त्रिभुवन विमानस्थलमा गएर हेऱ्यौँ भने पनि आउने भन्दा जानेको धेरै लस्कर देखिन्छ। यसरी युवा दिन प्रतिदिन वैदेशिक रोजगारमा जाने, नेपालमा बुढा पाका र साना बालबच्चाहरू मात्रै रहने हो भने के नेपालमा समृद्धि हुन्छ त?
होइन, पछिल्लो चरणमा तपाईँले हेर्दै जानुभयो भने डाटाले के भन्छ भने पछिल्लो चरणमा विदेश जानेहरूको सङ्ख्या घट्दो छ। जुन उचाइमा तीव्रतामा अगाडि बढिराखेको थियो त्यो रूपमा बढिराखेको छैन। तपाईँले भनेकै कुरा के सत्य हो भने नेपालमा अहिले पनि विदेश जाने, विदेशबाट आउने, त्यसपछि हामी अधिकांश रेमिटेन्सबाट मुलुक चलाउने अवस्था बनिराखेको छ। हामी भर्खर विकासको गतिमा अगाडि बढिराखेका छौँ। राज्यले स्थिरता पाउने, कम्तीमा 5 वर्ष टिक्ने कम्युनिस्टको एउटा स्पष्ट बहुमतको सरकार प्राप्त गरेको छ। पटक पटक र राजनीतिक अस्थिरताका कारणले नेपालमा विकास हुन नसकिराखेको सन्दर्भमा अहिले अलि स्थायित्व प्राप्त गरेको स्थायी सरकार प्राप्त भइसकेपछि विकास निर्माणका दीर्घकालीन कन्सेप्टहरू अगाडि बढेका छन्। हाइड्रोका, रोडका विभिन्न कामहरू अगाडि बढिराखेका छन् र रोजगारीका सिर्जनाहरू पनि नयाँ ढङ्गले हुन्छन्। भर्खर संहिता कार्यान्वयन हुँदैछ। संहितामा राजनीतिक नेतृत्व स्थापित भएको छ। त्यसमा कर्मचारीको संरचना स्थापित हुन्छ, त्यसमा प्राविधिक जनशक्तिको स्थापना हुन्छ, त्यसले देशभरि काम खुल्छ, देशभरि रोजगारी खुल्छ। जहाँ काम हुन्छ, हामीले भनेका छौँ आवश्यकता अनुसारको, क्षमता अनुसारको काम र काम अनुसारको दाम प्राप्त गर्ने यो कन्सेप्टमा हामी अगाडि बढ्छौँ। तपाईँले भने जस्तो गरी हिजो जसरी अधिकांश हाम्रो दक्ष जनशक्ति पनि र हाम्रो सिप नभएको जनशक्ति पनि बाहिर जाने जो वातावरण बनिराखेको छ, त्यसलाई नेपालमा केन्द्रित गर्नको निम्ति नेकपाको सरकारले नेतृत्व गर्नुपर्छ। त्यसमा युवा विद्यार्थीहरूले पनि हामीले दबाब र जागरणको आन्दोलन केन्द्रित गर्नुपर्छ र देशमै प्राकृतिक साधन स्रोतहरूलाई युज गर्न सक्ने, सदुपयोग गर्न सक्ने खालको जनशक्ति उत्पादन गर्ने प्राविधिक शिक्षा चाहियो, रोजगारी चाहियो। त्यसका निम्ति अखिल क्रान्तिकारीले नेतृत्व गर्छ।
प्राविधिक शिक्षाको आवश्यकता नेपालमा एकदमै छ। त्यो सबैले जाने बुझेको र देखेको पनि हो। त्यो प्राविधिक शिक्षाको लागि पनि नेपालमा राजनीतिक दलहरूले धेरै ध्यान नदिएको भन्ने गुनासो पनि हुन्छ। भएकालाई पनि समृद्ध गर्न नसकेको होइन, भएका कलेजहरूलाई पनि निजीकरण गर्नेदेखि लिएर हरेक कुराहरू छ। सरकारले गैर जिम्मेवारी रूपमा धेरै कामहरू गरिरह्यो भन्ने पनि आरोप छ। हुन त त्यो कति रूपमा त्यो होला नहोला आफ्नो ठाउँमा छँदैछ, तर पनि त्यसको लागि अखिल क्रान्तिकारीले के पहल गरिराखेको छ?
म यहाँ के सुरुमा भन्न चाहन्छु भने शिक्षा तथा प्रविधि मन्त्रालयले भर्खर उच्चस्तरीय शिक्षा आयोग मार्फत एउटा शिक्षाको प्रतिवेदन तयार पारेको छ र त्यसले एउटा कमिटमेन्ट के गरेको छ भने हामीलाई समाजवादी मुलुक निर्माण गर्नको निम्ति कति कस्तो जनशक्ति चाहिन्छ त्यसको प्रक्षेपण गर्ने भनेको छ। हामीले प्राविधिक शिक्षा पनि अब यतिकै नारामा त्यति असीमित कुरा गरेर पनि भएन। हामीलाई नेपालको प्राकृतिक साधन स्रोतहरू, नेपालको जल, नेपालको जमिन, नेपालको कृषि योग्य जमिन र हामीसँग वन पैदावार, जडीबुटी र नेपालका प्राकृतिक साधन स्रोतहरूलाई युज गर्न सक्ने खालको जनशक्ति चाहियो। हामीलाई प्राविधिक जनशक्ति भनेको विदेशमा गएर विदेश बनाउने, विदेशी राष्ट्रहरू निर्माण गर्ने प्राविधिक जनशक्ति होइन कि नेपाल बनाउने जनशक्ति चाहिएको छ। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भने छिटोभन्दा छिटो सङ्घीय शिक्षा ऐन निर्माण गरेर नेपालको उत्पादित जनशक्तिको प्रक्षेपण गरेर हामीलाई प्राकृतिक साधन स्रोतहरूलाई सदुपयोग गर्न सक्ने, नेपालको प्राकृतिक सम्पदालाई सदुपयोग गर्न सक्ने खालको प्राविधिक जनशक्ति चाहियो। त्यसका निम्ति अखिल क्रान्तिकारीले नारा उठाउँदै आइराखेको छ, दबाब र जागरणको आन्दोलन केन्द्रित गर्दै आइराखेको छ र अहिले पनि सरकारले प्राविधिक शिक्षाहरूमा विशेष जोड दिएको छ। खास गरी सिटिभिटी अन्तर्गतका प्यारामेडिकल लेभलका प्रोग्रामहरू, टिएससीका प्रोग्रामहरू, ब्याचलर लेभलका, डिप्लोमा लेभलका प्रोग्रामहरू पनि आइराखेका छन्। सामुदायिक विद्यालयहरूमा विभिन्न प्रोग्रामहरू आइराखेका छन्। अहिले कृषि तथा वन विश्वविद्यालयहरूले पनि विभिन्न ठाउँहरूमा आङ्गिक कलेजहरू स्थापना गरिराखेको छ। हामीले आज चिकित्सा विश्वविद्यालयको कन्सेप्ट अगाडि बढाइराखेका छौँ। यसो हेर्दै जाँदा के हुन्छ भने प्राविधिक शिक्षामा राज्यले लगानी गर्न खोजिराखेको छ, तर धेरैजसो नाराहरू के भइराखेका छन् भने हामीलाई कुन खालको प्राविधिक जनशक्ति कति चाहिने हो भन्ने कुराको निर्क्योल अहिलेसम्म नभएको हुनाले भर्खरै सम्पन्न भएको, भर्खरै मात्रै शिक्षा मन्त्रालयको तर्फबाट उच्च स्तरीय शिक्षा आयोगले एउटा प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। त्यो प्रतिवेदन अनुसार काम भयो भने छिटोभन्दा छिटो 2-4 वर्षभित्र रिजल्ट आउने गरिकन प्राविधिक शिक्षामा राज्यले लगानी गर्छ। त्यसमा अखिल क्रान्तिकारीले नेतृत्व गर्छ।
प्राविधिक शिक्षामा सरकारले लगानी गर्छ भन्नुभयो होइन, सँगसँगै एउटा प्रसङ्ग बोर्डिङ स्कुल अथवा निजी स्कुल र सरकारी स्कुलमा धेरै विभेद पनि पाइन्छ। साँच्चीकै यो बोर्डिङ स्कुल र सरकारी स्कुललाई हामीले समानान्तर गर्नको लागि के पहल गर्न सकिन्छ? अखिल क्रान्तिकारीले के गर्न सक्छ?
यसमा दुईटा कुरा हो। हामीले जनवादी शिक्षा प्राप्तिको चरणमा के प्राप्त गर्यौँ भन्दा आधारभूत तहसम्मको शिक्षालाई मौलिक हकको रूपमा प्राप्त गरेका छौँ। नेपालको संविधान 2072 के भनेको छ भने आधारभूत तह मौलिक हकको रूपमा अनिवार्य शिक्षाको रूपमा कार्यान्वयन गर्नु गराउनु भनेको छ। नेपाल अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पनि शिक्षा मन्त्रालयले पास गरिसकेको छ। अहिले उच्चस्तरीय शिक्षा आयोगले पनि एउटा प्रतिवेदन पेश गरेको छ। त्यसले के भनेको छ भने 7 वर्षभित्र माध्यमिक तहसम्मका सबै स्कुलहरूलाई गैर नाफामूलक ट्रस्टमा लैजाने भनेको छ। यसो भनेको के हो भने बिस्तारै नेपालमा रहेको शिक्षामा भइराखेको निजी लगानीलाई विस्थापन गर्ने अभियानमा राज्य पनि लागेको छ। त्यो अखिल क्रान्तिकारीको माग, एजेन्डा र आन्दोलनको परिणामस्वरूप अगाडि बढिराखेको छ। दोस्रो हामीले भनिराखेको कुरा के हो भने हामीले निजीकरणलाई नियमन मात्रै, नियोजन मात्रै होइन कि सार्वजनिक विद्यालयलाई, सरकारी विद्यालयलाई कसरी प्रोत्साहन गर्ने भनेर हामीले छलफल गरेर राखेका छौँ। अहिले हामी एउटा शिक्षा आयोगले के छलफल चलाइराखेको छ भने सबैभन्दा राम्रो जनशक्ति, राम्रो सेवा सुविधासहित शिक्षामा शिक्षक शिक्षिकाहरूमा राम्रो जनशक्ति भर्ती गर्ने, त्यसका निम्ति सेवा सुविधाहरू थप गर्ने र भौतिक पूर्वाधारको निम्ति पनि बजेटिङ गर्ने, राष्ट्रिय बजेटको कुल राष्ट्रिय बजेट, प्रदेश बजेट र स्थानीय तहको कुल बजेटको 20% कम्तीमा पनि बजेट शिक्षामा लगानी गर्ने, त्यसो गर्दाखेरि सामुदायिक र के अरे सार्वजनिक विद्यालयको स्तर उन्नति गर्ने र त्यहाँ लगानी केन्द्रित गर्ने, दक्ष जनशक्ति नेपालको टप दक्ष जनशक्ति पनि शिक्षामा केन्द्रित गर्ने, त्यसपछि निजी शिक्षालाई नियमन गर्ने, दुईवटा कामलाई सँगसँगै लियो भने नेपालमा द्वैत शिक्षा प्रणालीको अन्त्य हुन्छ। कम्तीमा हामीले विद्यालय तहबाट छिटोभन्दा छिटो 8-10 वर्षभित्र नै निजी शिक्षालाई अन्त्य गर्छौँ।
निजी शिक्षाको अन्त्य सँगसँगै एउटा प्रसङ्ग उठाइहालौँ होइन। सरकारी स्कुलमा अहिले तल्लो निकायबाट नै निकै लगानी भइराखेको छ होइन। हामीले देख्न सक्छौँ नगरपालिका, गाउँपालिका, प्रदेश र केन्द्रबाट पनि सरकारी स्कुलको लागि प्रोजेक्टरदेखि लिएर हरेक कुराहरू, गतिविधिहरू एकदमै सहयोग भइराखेको छ। तर पनि त्यो सहयोगलाई त्यो विद्यालयले राम्रोसँग प्रयोग गर्न नसकिराखेको अवस्था छ। अब त्यो प्रयोग गर्नको लागि पनि दक्ष जनशक्ति नभएको हामीले त्यसरी बुझौँ होइन। हुन त यतिन्जेलसम्म सरहरूले पढाइराख्नुभयो, त्यो पढाइलाई हामीले कमजोर पढाइ भन्न त सक्दैनौँ, तर पनि त्यो नयाँ प्रविधिलाई त्यो शिक्षकहरूले युज गर्न नसक्दाखेरि अहिले पनि सरकारी स्कुल पछाडि परिराखेको छ। अब चाहिँ त्यसको लागि के गर्नु पर्ला?
अब हामीले गर्ने कुरा के हो भने माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहले हेर्ने भनेको छ। सङ्घीयतामा यो अधिकारलाई हामीले अन्यथा लिनु हुँदैन, तर अहिले नै स्थानीय तहले माध्यमिक तहसम्मको व्यवस्थापन गर्न सक्ने स्थिति हामीले देखिराखेका छैनौँ। यसमा पुनर्विचार राज्यले गर्नु नै पर्छ। हामीले पनि राज्यलाई सुझाव दिएका छौँ, स्थानीय तहलाई, प्रदेशलाई, केन्द्रलाई हामीले सुझाव दिएका छौँ। त्यसपछि दोस्रो कुरा के हो भने हामीले दुईवटा कुरा हो, एउटा लगानी केन्द्रित गर्नुपर्छ, एउटा पाठ्यक्रम अभिवृद्धि गर्नुपर्छ र अर्को दक्ष जनशक्ति शिक्षामा नभित्राइकन हामी अगाडि बढ्न सक्दैनौँ। दक्ष जनशक्ति व्हाइट कलर जबमा जाने, कर्मचारीमा जाने, निजामतीमा जाने, विदेश जाने र थर्ड क्लास ल्याएका अथवा गाउँ घरमा अरू जबमा जान नसकिराखेकाहरूले शिक्षण पेसामा आउने खालको जो वातावरण बनिराखेको छ, अब सबैभन्दा बढी शिक्षा सेवामा लगानी वृद्धि गर्ने, त्यस सेवा सुविधा केन्द्रित गर्ने र प्राविधिक र दक्ष जनशक्तिलाई त्यहाँ केन्द्रित गर्ने भयो भने हामीले भनिराखेका छौँ शिक्षामा त 5-5 वर्षको लाइसेन्स लिनुपर्छ। 5-5 वर्षको शिक्षकहरू अपडेट भएनन् भने अहिलेको शिक्षा प्रणालीमा भइरहेको तीव्र विकास, शिक्षा प्रविधिमा, विज्ञान र प्रविधिमा भइरहेको तीव्र विकासलाई अहिले टिचिङ मेथडमा युज गर्न सकिएन भने प्राविधिक जनशक्ति उत्पादन गर्न सकिँदैन। त्यसो भएको हुनाले हामीले 5-5 वर्षमा शिक्षकहरूको लाइसेन्स नवीकरण गर्ने, इक्जाम बनाउने र नयाँ नयाँ ढङ्गले प्रविधिहरूको पनि अपडेट गर्ने खालको कन्सेप्ट ल्याउन सकेनौँ भने अब बिच हामीलाई आवश्यकता के छ भने हाम्रा जस्ता मुलुकहरूमा तीव्र विज्ञान प्रविधिको विकास गरेर जानुपर्ने र प्राविधिक शिक्षामा जोड दिनुपर्ने आवश्यकता भएको हुनाले हामीले स्थानीय तह, प्रदेश र केन्द्रबाट सबै सरकारले उत्तिकै महत्त्वको साथ दिनुपर्छ र आम नागरिकले, अखिल क्रान्तिकारीले र अखिल क्रान्तिकारीका सबै सङ्गठित सदस्यहरूले पनि यो अभियानमा साथ र सहयोग गर्नुपर्छ।
शिक्षक लाइसेन्सको कुरा गर्दा मलाई एउटा कुरा याद आयो। अहिले धेरै वर्ष भइसक्यो शिक्षक लाइसेन्सको परीक्षा पनि त्यो फर्महरू खुलिराखेको छैन। थुप्रै दक्ष भर्खरै पढेर पास गर्नुभएका विद्यार्थीहरू बाहिर खाली हुनुहुन्छ। उहाँहरूको लागि कतै सरकारी विद्यालयमा पढाउन जाउँ भने पनि अब त्यहाँ लाइसेन्स बिना कामै चल्दैन होइन। सँगसँगै बोर्डिङ स्कुलमा पनि थोरै तलब दिने, अब कता जाने के गर्ने, युवा बेरोजगार धेरै भयो भन्ने विद्यार्थीहरूबाट सुनिन्छ। अब चाहिँ त्यो शिक्षक लाइसेन्स खुलाउनको लागि तपाईँ एउटा विद्यार्थी नेतृत्वमा भएको युवाले के पहल गर्नुहुन्छ?
होइन, शिक्षक लाइसेन्स खोल्ने त प्रक्रिया थालिसकेको छ, सबै तहको लाइसेन्स खुल्छ। अब यो बिचमा किन रोकिएको हो भने अब पहिला प्रावि, निमावि र माध्यमिक तह भन्ने थियो। अहिले के भयो भने माध्यमिक तहमा दुईवटा मात्रै प्रणाली भयो। एउटा आधारभूत तह भन्यो त्यसलाई, आधारभूत तह भनेको त्यो प्रावि पनि भएन, मावि पनि भएन, त्यो आधारभूत तह नै भयो। अर्को सिधै अब माध्यमिक तह भयो। त्यसो भएको हुनाले अब माध्यमिक तहको र आधारभूत तहको शिक्षकको दरबन्दी नयाँ ढङ्गले निर्माण गर्नुपर्ने भएको हुनाले बिचमा लाइसेन्स नखुलिएको हो। अब आधारभूत तहको लाइसेन्स पनि खुल्छ र माध्यमिक तहको लाइसेन्स पनि खुल्छ। लाइसेन्स खुल्ने मात्रै होइन कि 5-5 वर्षमा नवीकरण गर्नुपर्ने कन्सेप्टमा हामी जान्छौँ। मुलुक नयाँ ठाउँमा जान्छ, त्यसका निम्ति सबैले कन्सिडर गर्नुपर्छ। विद्यार्थीले पनि आफ्नो ठाउँबाट मेहनत गर्नुपर्छ, शिक्षक समुदायले पनि आफ्नो ठाउँबाट मेहनत गर्नुपर्छ, अभिभावकले पनि आफ्नो बच्चालाई मेहनत गर्नुपर्छ। यो एकल मेहनतले हुँदैन। राज्यको एकीकृत लगानीमा शिक्षक, अभिभावक र विद्यार्थीहरूको यो ट्रिपल सिस्टममा हामी जानैपर्छ। त्यसो भएन भने हामी अगाडि बढ्न सक्दैनौँ।
अपेक्षा गरौँ शिक्षकको लाइसेन्स पनि छिटै खुल्नेछ।
खुल्छ, एकदम खुल्छ, त्यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्।
त्यस्तै गरी अब हामी केही प्रसङ्ग बदलौँ। तपाईँ एउटा विद्यार्थी नेतृत्वमा हुनुहुन्छ होइन, अखिल क्रान्तिकारीको वरिष्ठ उपाध्यक्ष भनेर चिनिने गरिन्छ। अब चाहिँ पूर्व माओवादी, एकीकृत माओवादी र पूर्व एमाले बीच एकता भइसकेपछि अहिले तल्लो तहमा र विद्यार्थी सङ्गठनदेखि लिएर हरेक सङ्गठनमा तहल्का मचिरहेको छ होइन। कसले जिम्मेवारी पाउने, जिम्मेवारी पाएका मान्छेहरू कहाँ कहाँ जाने, के गर्ने भनेर एकदमै कौतूहलतामा हुनुहुन्छ। अब चाहिँ यो पार्टी एकता सँगसँगै विद्यार्थी एकतालाई तपाईँले कसरी बुझ्नु भएको छ र कसरी बुझाउन सक्नुहुन्छ?
होइन, अब पार्टी एकताको प्रक्रिया प्रदेशसम्म गएको छ। प्रदेश कमिटीहरूको प्रारम्भिक खाका केन्द्रीय कार्यालयले टुङ्ग्याएको छ र त्यो बारेमा छलफल गर्न त्यसलाई टुङ्ग्याउनको निम्ति अर्को कार्यदल पनि निर्माण भएको छ। त्यही कार्यदलले जनवर्गीय सङ्गठनहरू पनि टुङ्ग्याउनेछ। हाम्रो सङ्गठनमा धेरै अप्ठ्यारो छैन। दुईवटा सङ्गठनहरू अनुराग सभ्यौँ, पूर्व अनुराग सभ्यौँ र पूर्व अखिल क्रान्तिकारी दुइटै निर्वाचन प्रक्रिया मार्फत अगाडि आएका सङ्गठन हुन् र पूर्व अनुराग सभ्यौँको अध्यक्ष नबिना लामा अहिले माननीय सांसद हुनुहुन्छ। उहाँ सांसद भएको मान्छे यता अध्यक्ष हुन आउने कुरा भएन। अखिल क्रान्तिकारीको अध्यक्ष रञ्जित तामाङ अहिले पनि विद्यमान निर्वाचित अध्यक्ष हो। त्यसो भएको हुनाले सिनियर बेसबाट र लिडरसिपको हिसाबले हेर्दाखेरि अहिले अखिल क्रान्तिकारीको अब बन्ने संयुक्त सङ्गठनको नेतृत्व पनि रञ्जित तामाङले गर्नु उपयुक्त हुन्छ भन्ने पनि हामीले राखिराखेका छौँ। यद्यपि यो कुरा भनिराख्दाखेरि एउटा लजिक भयो, एउटा तर्क भयो, एउटा आधार भयो, तर हामी के कुरा मान्छौँ भने पार्टी कार्यदलले गरेको निर्णय र पार्टी निर्णयले गरेको, पार्टी नेतृत्वले गरेको निर्णय हामी मान्छौँ। पार्टी नेतृत्वले हामीलाई मुख्य नेतृत्वको बारेमा टुङ्ग्याइदिन्छ। त्यसपछि हामी देशभरिका संरचनाहरू टुङ्ग्याउँछौँ र आसन्न फाल्गुन 14 गते हुने सोभि निर्वाचनभन्दा पहिला नै अखिल क्रान्तिकारी र अनुराग सभ्यको एकता सम्पन्न भएर नयाँ सङ्गठन निर्माण हुनेछ र त्यो सङ्गठनको नेतृत्वमा सोभि निर्वाचन फेस हुनेछ।
सँगसँगै तपाईँले अब अनुरासव र अखिल क्रान्तिकारी एकताको प्रक्रियाको अन्तिम चरणमा पुगेको छ भन्नुभयो होइन। अब सँगसँगै दुवै सङ्गठन निर्वाचित कमिटी हो, केन्द्रीय समिति होइन। अब चाहिँ त्यो केन्द्रीय समितिका सदस्यहरूलाई कहाँ र कसरी परिचालन गर्दै हुनुहुन्छ, कसरी त्यो संयुक्त कमिटीमा लैजाँदै हुनुहुन्छ?
दुवै समितिमा भएका विद्यमान केन्द्रीय समितिहरू अटाउने गरिकन हामी केन्द्रीय समितिको संरचना बनाउँछौँ। त्यसभन्दा तल प्रदेश कमिटी हुन्छ। हामीले आवश्यकता पर्दा केही संरचनाहरू विकास गरेर जानुपर्ने पनि हुनसक्छ। हामीले हाम्रो कार्यदलले बनाएका सङ्गठनात्मक राजनीतिक कार्यदलले बनाएका, सङ्गठनात्मक कार्यदलले बनाएका र विधान र मस्यौदा कार्यदलले बनाएका प्रतिवेदनहरू पार्टीलाई बुझाइसकेका छौँ। हामीले व्यवस्थित ढङ्गले नै हाम्रा सङ्गठनका सबै नेता कार्यकर्ताहरू हामीसँग भएका, केन्द्रीय समितिमा भएका, प्रदेश समितिमा भएका, निवर्तमान केन्द्रीय समितिमा भएका र सबै कमिटीका काम गर्ने विद्यार्थी राजनीतिमा एबल हुने, सुहाउने सबै नेता कार्यकर्ताहरूको सेटिङ गर्ने गरिकन हामीले संरचनाहरूको निर्माण गर्छौँ। त्यहाँ कोही नेता कार्यकर्ताहरू पनि एकता प्रक्रियामा ह्युमिलेसन हुनु पर्दैन। सबै साथीहरूलाई आत्मबल हाई उच्च मनोबलका साथ काम गर्ने वातावरण हामी निर्माण गर्छौँ।
यसै बिचमा एकता प्रक्रियामा कोहीको लेभल कस्तो होला, कोहीको कस्तो होला होइन, सँगसँगै अनुराग सोबियु र अखिल क्रान्तिकारीमा पनि कतै कतै हामीले सुन्ने गरेको होइन, कतै नेताको भनाइ र गराइमा फरक पर्ने हो कि गुट उपगुटले केही पर्ने हो कि भनेर त्यो सदस्यहरूको पनि मनोबलमा केही तरङ्ग ल्याएको जस्तो पाइन्छ। के हो यो खास कुरा?
यो राजनीति हो। राजनीतिमा अलिअलि अन्तरसङ्घर्ष हुन्छ, अलिअलि गुटबन्दी हुन्छ, अलिअलि नेताहरूको आकाङ्क्षा पनि हुन्छ, मनसाय पनि हुन्छ। लिडरसिपले सबै नेता कार्यकर्तालाई एउटै आँखाले पनि हेर्न सक्दैन। तर हामी के चाहन्छौँ, युवाहरूले के चाहन्छन्, विद्यार्थीहरूले के चाहन्छन् भने सबै नेता कार्यकर्ताहरूले काम गर्ने नेता कार्यकर्ताहरूलाई समान दृष्टिले हेर्न सक्ने र न्यायपूर्ण ढङ्गले सेटिङ गर्न सक्ने हैसियत राख्नुपर्दछ। मेरो हकमा भन्नुहुन्छ भने अखिल क्रान्तिकारीभित्र काम गरिराखेका र अनुराग सोबियुभित्र काम गरिराखेका कुनै पनि नेता कार्यकर्ताहरूले मनोबल कमजोर हुने गरिकन, गुटबन्दीको आशंका अभिव्यक्त हुने गरिकन र कुनै पनि नेताहरूको आसपासबाट नेतृत्व लिने वातावरण हामी बनाउन दिँदैनौँ। त्यसका निम्ति हामी हाम्रो सङ्गठनको आन्तरिक सङ्गठनमा हामी दृढतापूर्वक सङ्घर्ष गर्छौँ, छलफल गर्छौँ र सही वैज्ञानिक निर्णयमा हामी पुर्याउँछौँ।
सँगसँगै तपाईँको यो सङ्गठन एकता प्रक्रिया पनि छिट्टै टुङ्गोस्, हाम्रो पनि शुभकामना।
धन्यवाद।
अनि अब सोभियु चुनाव लागिराखेको छ होइन, भर्खरै मात्र त्रिभुवन विश्वविद्यालयले सोभियु निर्वाचन गर्नको लागि सिफारिस दिइसकेको छ। अहिले स्थानीय तहमा होस् या हरेक कलेजहरूमा अब सोभियु चुनाव हुन्छ है भनेर विद्यार्थीहरू एकदमै जुर्मुराएको अवस्था पनि छ। सोभियु चुनावको बारेमा केही कुरा बताइदिनुहोस् न। आखिर सोभियु चुनाव भनेको के हो?
स्वतन्त्र
सोभियु चुनावले विद्यार्थीको हक र हितमा के काम गर्छ? के गर्यो भने सोभियुले एकदमै राम्रो काम गर्छ अथवा सोभियु भयो भने विद्यार्थीको हकमा के हुन्छ?
दुईटा कुरा हो। सोभियुको बारेमा हामीले धेरै ठुलो धारणा राख्नु पर्दैन। सोभियु त्रिभुवन विश्वविद्यालयका आङ्गिक र संविधान प्राप्त क्याम्पसहरूमा हुने सोभियुले आफ्नो क्याम्पसको शैक्षिक वातावरणलाई सहज बनाउने हो, विद्यार्थीका हक अधिकारहरूलाई सुनिश्चित गर्ने हो र क्याम्पसमा विद्यार्थीहरूको सत्तालाई स्थापित गर्ने हो। सोझो कुरा यही हो। यो लामो स्ट्रगलबाट प्राप्त भएको सत्ता हो, होइन, विद्यार्थीहरूको सत्ता हो र विद्यार्थीले राजनीति गर्ने, अभ्यास गर्ने थलोको रूपमा सोभियु निर्वाचन अगाडि बढिराखेको छ। यो दोस्रो कुरा हो। तेस्रो कुरा के हो भने नियमित सेड्युलमा फाल्गुन 14 गते नियमित सेड्युलमा सोभियु निर्वाचन हुँदैछ। त्यसको निम्ति त्रिभुवन विश्वविद्यालयको भिसी, रेक्टर र रजिस्ट्रार र कल्याणकारी विद्यार्थी कल्याणकारी परिषदसँग हामीले छलफल र वार्ता गरिराखेका छौँ। समयमै सोभियु निर्वाचन सम्पन्न हुनेछ। यसका निम्ति यो सोभियु निर्वाचन भान्नका निम्ति केही शक्तिहरू लागिराखेको पनि हामीले सूचना प्राप्त गरिराखेका छौँ। हामी छिटोभन्दा छिटो अखिल र अखिल क्रान्तिकारीको एकता सम्पन्न गरेर सोभियु निर्वाचनको नेतृत्व गर्छौँ। हामीले चाहँदा सोभियु हुन्छ, हामीले नचाहँदा सोभियु हुँदैन। त्यसो भएको हुनाले अखिल र अखिल क्रान्तिकारीले संयमतापूर्वक सोभियु निर्वाचन सम्पन्न गर्ने र सबै क्याम्पसहरूमा सोभियु स्थापना गर्ने दायित्व पनि हाम्रो छ। गत सालको सोभियुमा 63-73 सालको सोभियु निर्वाचनमा धेरैजसो क्याम्पसहरूमा सोभियु निर्वाचन हुन सकिराखेको छैन। अहिले हामी चाहन्छौँ सबै क्याम्पसहरूमा सोभियु निर्वाचन सम्पन्न गर्ने हैसियत हामी विद्यार्थी सङ्गठनले पनि राख्नुपर्छ र त्रिभुवन विश्वविद्यालयले पनि राख्नुपर्छ।
तपाईँले सोभियु निर्वाचनको बारेमा कुरा गरिसक्नुभयो होइन, सँगसँगै फागुन 14मा सोभियु चुनाव भएन भने अनि त्यसको अघि पछि डेट फिक्स हुन्छ कि हुँदैन?
होइन, अहिले त त्रिभुवन विश्वविद्यालयको क्यालेन्डरमा नै फाल्गुन 14 गते सोभियु निर्वाचन भएको छ। त्यो बारे अर्को डेटको बारेमा र तिथिमितिको बारेमा हामीले सोच्न नै सक्दैनौँ। त्यही टाइम टेबल अनुसार नै उसले सबै परीक्षा भर्नाको सेड्युल मिलाएर सोभियु निर्वाचन घोषणा गर्छ। हामीलाई कमिटमेन्ट गरेको छ। हामीले मलाई लाग्छ एक हप्ता 15 दिन 8-10 दिनभित्र सोभियुको निर्वाचनको सेड्युल सार्वजनिक हुन्छ।
विद्यार्थी सङ्गठनमा जस्तै माथिल्लो केन्द्रमा तपाईँहरू अखिल क्रान्तिकारी र अनुराग सोभियु त मिलेर जानुभएको छ होइन, तर पनि फिल्डमा अझै पनि अखिल क्रान्तिकारी र अनुराग सोभियु बिच अझै मिलन हुन नसकेको बिचमा कसरी सोभियु चुनाव उनीहरू मिलेर गर्छन् भन्ने तपाईँको धारणा छ?
होइन, पूर्व नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि मिलेर चुनावमा गएका थिएनन्, होइन, मिल्ने कमिटमेन्टसहित चुनावमा गएका थिए र उनले मिल्ने म्यान्डेट पनि जनताबाट प्राप्त गरे र प्रदेश र सङ्घको निर्वाचनमा उनी निर्वाचित भएर आयो। त्यसपछि पार्टी एकता भएको हो। यो कुरा म के क्लियर गर्न चाहन्छु भने सोभियु निर्वाचनको पूर्व सन्ध्यामा अखिल क्रान्तिकारी र अनुराग सोभियुका बिचमा एकता सम्पन्न नहुँदा कहीँ सोभियुमा अप्ठ्यारो पर्छ कि भन्ने कुरा हामीले सोच्नु हुँदैन। किनभने सोभियु निर्वाचन एकता प्रक्रिया हाम्रो आन्तरिक मामला हो, सोभियु निर्वाचन हाम्रो बाह्य मामला हो, बाह्य मोर्चा हो। आन्तरिक व्यवस्थापन हामी राम्रोसँग गरेर सोभियु निर्वाचनमा जान्छौँ, त्यहाँ कहीँ पनि असहजता पैदा हुँदैन। आज सोभियु निर्वाचनको बेला एकता गर्दा के फाइदा हुन्छ भने एकताको दबाबमा के अरे सोभियु निर्वाचनको दबाबमा एकता गर्न सजिलो हुन्छ, एकताको दबाबमा सोभियु निर्वाचन गर्न सजिलो हुन्छ, कार्यविभाजन गर्न पनि सजिलो हुन्छ। कसैले सोभियुको उम्मेदवारी पाउँछ, कसैले सोभियुको इन्चार्जसिप पाउँछ, पदाधिकारी पाउँछ, कसैले त्यहाँ क्याम्पसको नेतृत्व गर्छ, कसैले जिल्लाको नेतृत्व गर्छ। यो कार्यविभाजन पनि सहज हुने भएको हुनाले यो हामीलाई लाग्छ या अखिल क्रान्तिकारी र अन्य सबैको निम्ति यो आज सौभाग्यको कुरा हो।
अब अन्त्यमा आइसकेका छौँ हामी होइन, तपाईँबाट हामीले धेरै कुराहरू बुझिसकेका छौँ। अब अन्त्यमा तपाईँले आफ्नो विद्यार्थी जीवनमा सबैभन्दा महत्त्वपूर्ण राखेको त्यो पल छ?
होइन, मैले विद्यार्थी राजनीतिमा दुईवटा कुरा ख्याल गरिराखेको छु। म जुन ब्याकग्राउन्डबाट मेरो निम्नवर्गीय र किसान वर्गीय बा आमाले मलाई जसरी पढाउने मिहिनेत गर्नुभएको थियो त्यसरी म पढेँ, राजनीतिमा लागेँ र यहाँसम्म प्राप्त गरेँ। मलाई अहिले पनि के विश्वास छ भने म राजनीतिमा लागेर जे गरेँ ठिक गरेँ र मैले समाजका निम्ति, राष्ट्रका निम्ति योगदान गरेँ, गणतन्त्रका निम्ति योगदान गरेँ र आगामी दिनमा पनि यो समाज रूपान्तरणको निम्ति समृद्ध नेपाल निर्माण गरेर सुखी नेपाली निर्माण गर्ने अभियानमा हामी योगदान पुर्याउन सक्छौँ र युवाहरूको तर्फबाट हामीले योगदान पुर्याउनुपर्छ भन्ने कुरामा म आत्मविश्वास छ।
सँगसँगै अब भने हामी नितान्त अन्त्यतिर आइसकेका छौँ। अब भने तपाईँले सम्पूर्ण युवा पुस्तालाई कस्तो खालको सूचना दिन चाहनुहुन्छ?
होइन, अब युवाहरूले सोच्नुपर्ने कुरा के हो भने राजनीतिक सङ्गठनहरूलाई हिजोकै आँखाबाट हेर्न जरुरी छैन, राजनीतिक सहभागितालाई पनि हिजोकै तरिकाबाट हेर्न जरुरी छैन। हिजोको राजनीतिक सहभागिता, हिजोको राजनीतिक नेतृत्व, हिजोको राजनीतिक गतिविधिहरू अलिकति ध्वंसात्मक हुन्थे अथवा आन्दोलनको रूपमा हुन्थे भने अब निर्माणात्मक आन्दोलनमा अगाडि बढ्ने बेला भयो। राष्ट्र निर्माण गर्नका निम्ति हामीले सबै रचनात्मक र निर्माणात्मक काममा युवाहरूलाई लगाउनुपर्छ। अबको राजनीति भनेको पनि ध्वंस गर्ने, तोडफोड गर्ने, नेताहरूलाई गाली गर्ने, ढुङ्गामुढा गर्ने राजनीति अब सम्भव हुँदैन। पढाइ लेखाइ र नेपालका प्राकृतिक साधन स्रोतहरूलाई सदुपयोग गर्न सक्ने खालको जनशक्ति उत्पादन गर्ने, कल कारखाना स्थापना गर्ने, समृद्धि ल्याउने र हामीले संयमतापूर्वक हाम्रा एजेन्डाहरूलाई, नाराहरूलाई राजनीतिक तहमा व्यवस्थित ढङ्गले प्रस्तुत गर्ने र आफूलाई राजनीतिक नेतृत्वमा उभ्याउनका निम्ति देशभरि खास गरी अखिल क्रान्तिकारी र आबद्ध सबै नेता कार्यकर्ताहरूलाई म अपिल गर्न चाहन्छु।
हुन्छ, तपाईँको अमूल्य समय हामीलाई दिएकोमा धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका वरिष्ठ उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष तिलकराज भण्डारी। बाग्लुङ कालिका टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।